दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सांसदमा आज पनि विरोध जारी राख्ने, प्रतिनिधि सभाको बैठक आज पनि हंगामा मच्चिने, भैरवामा रवि लामिछानेलाई तलमाथि भए गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने निकै चर्को दबाव, यसबारे के हो त, यसबारे महत्त्वपूर्ण जानकारी छ। सत्ता चलाउनेहरू जनविरोधी रहेछन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित गरेको रासपाका नेता सन्तोष परिवारको टिप्पणी, बिचौलियाको सिन्डिकेट जनप्रतिनिधि संस्थाभन्दा पनि बलियो भएको विराज भक्त श्रेष्ठको टिप्पणी, डेग छाडेको माओवादी केन्द्र रासपा र राप्रपा भनी लयमै माओवादी केन्द्रलाई के धक्कै धोका भएको हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणको रापले सत्ता डगमग, राज्य संयन्त्र प्रश्नको घेरामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पार्टी नेतृत्व विरुद्ध मैदानमा उत्रिए नेकपा एमालेका युवा नेताहरू, अब युवाहरूको विद्रोह होला त पुराना नेताहरू विरुद्ध, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति देउबा प्रचण्ड विरुद्ध जनता निकै आक्रोशित, जताततै जनताहरू युवाहरू आक्रोशित हुँदै भड्किँदै अब जहाँको त्यही यिनीहरूलाई ठ्यान लगाउने भन्दै के के भने त कस कसले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला भिजिट भिसाको रापले सत्ता डगमग भएको छ, राज्य संयन्त्रमाथि नै प्रश्नको घेरा उठेको छ। तर पुराना र बुढा दलहरूले यति बेला नेपाली जनताहरूलाई जवाब दिन सकिरहेका छैनन्। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखक मन्त्रालयका कर्मचारीहरू मुल्सिएको आरोपले सत्ता नै हल्लिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग, सांसद अवरोध र गठबन्धनको गुपचुप सहमतिले सत्ता संयन्त्रभित्रको अस्थिरता र मिले महत्त्वको राजनीतिक उजागर गरिरहेका छन्। भिजिट भिसाको आवरणमा बढ्दो मानव तस्करी प्रकरणमा गृह मन्त्रालयका कर्मचारीहरू मुल्सिएपछि राजनीतिक तापक्रम एकाएक सुलिएको छ। सांसदीय गतिरोध, राजीनामाको माग, गठबन्धनको सन्तुलन र मन्त्रालयको बचाउ, यी सबै घटक मिलेर अहिलेको सत्ता रचनाको आन्तरिक अस्थिरता उजागर गरिरहेका छन्। सुरुमा सांसद अवरुद्ध गर्दै कडा अडान लिएका माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै एकै स्वरमा गर्जिए, तर केही दिनमै उक्त स्वर कटक्क थामियो। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको राजनीतिक पहलपछि माओवादी केन्द्र औपचारिक सहमतिमा झुकेपछि मन्त्री रमेश लेखकले राहत पाएका छन्। दर्शक महानुभावहरू, तर यथार्थ अझै पेचिलो छ। गृहमन्त्री शुक्रबार संसदमा जारी जसरी गर्जिए त्यसले उनको आत्मविश्वास त देखियो, तर त्यो आत्मविश्वास दोष मुक्तिको प्रमाण हो कि सत्ता सन्तुलनको क्षणिक भरोसा भन्ने प्रश्नले राजनीतिक वृत्तमा गहिरो चिन्ता जन्माएको छ। राजनीतिक नाटकको मोड पनि देखिएको छ। गृह मन्त्रालयको मातहतमा रहेका कर्मचारीहरूमाथि अवैध मानव तस्करीमा संलग्न रहेको आरोप लागेपछि प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा र एकीकृत समाजवादी पार्टीले एकजुट भएर सांसद अवरुद्ध गरे। बजेट सत्र जस्तो संवेदनशील समयमा सांसद ठप्प पारिँदा सरकार गम्भीर सङ्कटमा परेको देखिएको थियो। तर सत्ता समीकरणको ढाल बनेर माओवादी केन्द्रको लचकता प्रकट भयो। न त स्पष्ट रूपमा राजनीतिको माग नै गरियो, राजीनामाको माग नै गरियो, न नै संसदीय छानबिन समिति गठनको अडान नै कायम राखियो। नतिजा गृहमन्त्री रमेश लेखक रोस्टममा उभिएर प्रतिपक्षी सांसदहरूलाई चुनौती दिँदै गर्जिए, धम्की दिँदै। तर यो गर्जन सत्यको धरातलमा थियो कि राजनीतिक संयोगको आडमा गरिएको शक्ति प्रदर्शन, त्यसको उत्तर भने भविष्यको निष्पक्ष छानबिनले मात्र दिन सक्छ। वास्तविक के हो भने भिजिट भिसाको नाममा हजारौं नेपालीहरूलाई गैरकानुनी रूपमा विदेशी श्रम बनाएर पठाउने संस्थागत प्रवृत्ति हावी छ। त्यसमाथि पनि यदि गृह मन्त्रालयकै कर्मचारीहरू मुछिएका छन् भने गृहमन्त्रीको नैतिक जिम्मेवारी झनै बढेको छ। तर दर्शक महानुभावहरू, सत्ता र प्रतिपक्षको मिलो महत्त्व हो त भन्ने प्रश्न पनि उठेको छ। गम्भीर आरोप उठिरहँदा सरकार र सत्तारूढ दल गठबन्धनले अनुसन्धानलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउने अपेक्षित प्रतिबद्धता सार्वजनिक रूपमा नदेखाउनु झनै शङ्कास्पद छ। गृहमन्त्री रमेश लेखक रोस्टममा गर्जिए, तर यदि अख्तियार वा छानबिन समितिको निष्कर्षले उनीमाथि दोष देखियो भने त्यही रोस्टरमा उनीबाट स्पष्टीकरण खोजिने थलो बन्नेछ। युवाहरू विदेश जान लाइनमा छन्, रोजगारी सिर्जना छैन, घुस बिना पासपोर्ट मिल्दैन। अनि दर्शक महानुभावहरू, शोषण चक्रमा नागरिक अल्झिरहेका छन्। यो संरचनागत विफलता हो र पुराना दलहरूले गरेको कर्म हो। तपाईहरूले यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच तथा सत्ता चलाउनेहरू जनविरोधी रहेछन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। नेपाली राज्य र सत्ता चलाउनेहरू कुन हदसम्म जनविरोधी छन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा उनले जनताको सुविधाको लागि राज्य बनाए पनि नेपालको राज्य नागरिकलाई दुःख दिने खालको भएको भन्दै यसकारण सदनमा सहमति नगरेर आन्दोलन जारी राखेको उनले बताएका छन्। उनले भने नेपाली राज्य कुन हदसम्म जनविरोधी छ, सरकार र सत्ता चलाउनेहरू कुन हदसम्म जनतालाई दुःख दिने खालका छन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित गरेको छ। त्यसकारणले पनि हामीले सहमति गरेनौँ। लामो समयदेखि नीति र संरचना बनाएर जनताको सजिलोको लागि यो राज्य बनेको हो। तर हाम्रो राज्य कस्तो छ भने नीति र संरचना बनाएर नागरिकहरूलाई दुःख दिने, लुट्ने, भ्रष्टाचार गर्ने, दुःख दिने खालका बनाएका रहेछौँ। त्यसकारण पनि हामीले सदनमा सहमति नगरे र आन्दोलन जारी राखेको उनले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबाट यो देश विकास नहुने उनले बताए। रवि लामिछानेमाथि षड्यन्त्र गरेर रासपा समाप्त होइन, झन्झन सङ्गठनिक हिसाबमा सबैभन्दा बलियो भएको भन्दै अब काङ्ग्रेस, एमाले र माओवादीबाट देश विकास नहुने समेत बताएका छन्। उनले भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट अब यो देशलाई न्याय र विकास हुँदैन। यिनीहरूलाई लागेको थियो रवि लामिछानेमाथि षड्यन्त्र गरेर जेल हालिदिएपछि सिङ्गो रासपा समाप्त हुन्छ भन्ने, तर यहाँसम्म आउँदा राष्ट्रिय स्वतन्त्र पार्टी हिजोभन्दा आज सङ्गठनिक हिसाबमा सबैभन्दा बलियो भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने रासपा र राप्रपाले सांसदको बैठक आज पनि बैठकमा विरोध जारी राख्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदमा विरोध जारी राख्ने भएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै यी दुई पार्टीले विरोध जारी राख्ने बताएका छन्। आइतबार सभामुख देवराज घिमिरेले सांसदको क्यालेन्डर लगायतका विषयमा छलफल गर्न सिंहदरबारमा राखिएको प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकहरूसँगको बैठकमा यी दुई पार्टीले यसबारे जानकारी गराएका हुन्। जेठ 13 गतेदेखि सांसद अवरोध भएका कारण बजेटमाथिको छलफल समेतको कार्यतालिका प्रभावित भएको छ। यस्तो पृष्ठभूमिमा सभामुखले सांसद बैठक अगाडि छलफल गरेका हुन्। बजेट भिसा प्रकरणमा दुई बुँदे सहमतिसँगै माओवादी केन्द्रले भने सदनमा अवरोध नगर्ने भएको छ। सांसद बैठक 11 बजे बस्दैछ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी र राप्रपा राजेन्द्र लिङ्गदेलको पार्टीले संसदको बैठक अवरुद्ध गर्ने भएका छन्। दर्शक महानुभाव, यसैबीच यता भैरहवामा रवि लामिछानेलाई तलमाथि भई गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 2 साता भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश भएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। त्यस लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका छन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका आशंका उठाएको छ। अदालतको आदेश प्रशासनको सिफारिस सहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि गृहमन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको बताइएको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री आर्जुना देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन सक्छन्। आर्जुमाथि रवि लामिछानेले दर्शक महानुभावहरू शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रवि लामिछानेलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझिनुपर्ने कुरा के छ, अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भने त्यो सरकारका लागि बाध्यकारी हुन्। यही एउटै अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भई मात्र कार्यान्वयन गर्नुपर्ने र सनकसले रद्दीको टोकरीमा फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्री रमेश लेखकले रोकेर राख्नुका पछाडि रवि लामिछाने थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट देखिएको छ। दर्शक महानुभावहरू, यता भने पार्टी नेतृत्व विरुद्ध मैदानमा युवाहरू नेकपा एमालेमा उत्रिएका छन्। नेकपा एमाले निकट अनिराष्ट्रियको 24औं महाधिवेशनमा सर्वसम्महित गर्न पार्टीले दिएको दबाव विरुद्ध नेतृत्व चयनका लागि निर्वाचन भयो। सर्वसहमति हुन नसकेपछि भएको निर्वाचनमा पनि पार्टीबाट डाक्टर सुजन कडियारको पक्षमा मतदान गर्न पार्टी महासचिवले नै हिप जारी गरेको आरोप छ। तर प्रतिनिधिहरूले पार्टीको हिप उल्लङ्घन गरेको निर्वाचन मत परिणामले देखाएको छ। विद्यार्थीमा जस्तै दृष्ट युवाहरूमा पनि देखिएको हो। यसैबीच पार्टी नेतृत्व विरुद्ध तल्लो तहबाटै जनाधार बन्दै गएको देखिएको छ। अनि राजसभाको निर्वाचनमा जसरी पनि डाक्टर सुजन कडरीलाई अध्यक्ष बनाउनु पर्ने पार्टी महासचिव शङ्कर पोखरेलको बटम लाइन थियो। उनै पोखरेलले नै केपी शर्मा ओलीलाई कडरिया अध्यक्ष बनाउनका लागि राजी बनाएका थिए, तर प्रतिनिधिहरूले भने प्रकाश पौडेललाई बोकेका थिए। त्यही कारण निर्वाचन हुने अवस्थामा पुग्यो। निर्वाचन स्वास्थ्य निर्वाचन गरिएको भनिए तापनि पार्टीको जिल्ला इन्चार्जदेखि अध्यक्ष युवा सङ्घको पनि संस्थापन पक्षले डाक्टर सुजन कडियारको पक्षमा मतदान गर्नका लागि महासचिव शङ्कर पोखरेलले नै 77 जिल्लामै फोन गरेर निर्देशन समेत दिएका थिए। तर दर्शक महानुभावहरू, त्यसो भएन।